सबैलाई येशू ख्रीष्टको नाममा जय मसीह। वचनलाई शुभेच्छा प्रार्थना गर्दै सबै आराधना सञ्चालन गर्ने छोरालाई धन्यवाद र सबैले वचनमा स्वागत छ। आउनुहोस्, वचन सुन्न तयार हुनुहुन्छ?
आमेन।
हामीले वचन आत्माको विषयमा ल्याएका छौँ। हामी लगभग 30 हप्तासम्म हामी आत्माको नै वचन ल्याउनेछौँ, 5-6 महिनासम्म है। किनभने आत्माको कुरामा हामी आत्माको काम गर्नुभएको भएर हामीले आत्माको जरुरी छ। आत्मालाई हामीले जबसम्म नजिकै चिन्दैन, जान्दैन, तबसम्म हामीले वचनलाई पनि जान्दैन है। आत्माले नै हामीले वचनलाई देखाउँछ, आत्माले नै वचनलाई देखाउँछ। किन वचन परमेश्वर हुनुहुन्छ र पवित्र आत्मा परमेश्वर हुनुहुन्छ। उहाँले नै हामीले सबै कुरो सिकाउनुहुन्छ। हामीले अस्तिको हप्ता हेरेको थियौँ पवित्र आत्मा पाउँदा हामीलाई के फाइदा हुन्छ भन्ने विषयमा है। तर आज हामी वचनको शीर्षक ल्याएको छ पवित्र आत्मा पाउने मुख्य दुई तरिका है। पवित्र आत्मा पाउने मुख्य दुई तरिका के के हुन्, हामी त्यो कुराहरू हेर्नेछौँ। तयारी हुनुहुन्छ?
आमेन।
पहिलो तरिका हामीले पितासँग माग्नुपर्छ। येशूको नाममा पवित्र आत्मा पितासँग माग्नुपर्छ। जुन लुका 11:9-13 पदसम्म छ। हामी बेलुका पनि हामी अहिले बेसी पनि हामी वचनहरू दिँदै आएको छौँ र फेसबुकमा चाहिँ अहिले पहिलोपल्ट राख्दै हो होइन, सायद दोस्रो पल्ट अर्को पल्ट ल्याएको छ होला। हामी लुका 11:9-13 हामी हेर्नेछौँ। म तिमीहरूलाई भन्दछु, माग त तिमीहरूलाई दिइनेछ, खोज त तिमीहरूले भेट्टाउनेछौ, ढकढक्याउ त तिमीहरूका निम्ति खोलिनेछ। किनकि हरेक जसले माग्छ त्यसले पाउँछ, जसले खोज्छ त्यसले भेटाउँछ र जसले ढकढक्याउँछ त्यसको निम्ति खोलिनेछ। तिमीहरूमध्ये कुन चाहिँ बुबा होला जसको छोरालाई रोटी माग्दा त्यसलाई ढुङ्गा देला, कि माछा माग्दा माछाको साटा सर्प देला, अथवा अन्डा माग्दा त्यसलाई बिच्छी देला? तिमीहरू दुष्ट भइकन आफ्ना छोरा छोरीहरूलाई असल थोकहरू दिन जान्दछौ भने तिमीहरूका स्वर्गीय पिताले उहाँसँग माग्नेहरूलाई कति बढी गरेर पवित्र आत्मा दिनुहुनेछ। हालेलुया। यसले के जनाउँछ? हामीले माग्नुपर्छ, कसैले जबरजस्ती दिँदैन। मलाई एउटा कुरा पवित्र आत्माले भन्नुभयो, मलाई एउटा कुरा याद आयो। एउटा चर्चमा, अर्को त मैले देखेन, अन्त ठुलो चर्चमा जहाँ पनि म गएको ठाउँमा त्यसै आराधना गर्छ, माग्छ भने एउटा चर्चमा के भन्नुभयो, पुलपिटमा उभिएर आज हामी केही पनि माग्ने छैनौँ, आज हामी परमेश्वरले धन्यवाद चढाउन आएको हो, हामी धन्यवादमा चढाउनेछौँ भन्नुभयो। तर यो चाहिँ मलाई जब मैले प्रार्थना गरेँ सोधेँ, तब मलाई के भन्नुभयो पवित्र आत्माले, यो चाहिँ दुष्टबाट बोलेका कुरा हुन्, दुष्टबाट बोलेका, त्यो आफ्नो इच्छा पुरा गर्न बोलेका। बाइबलमा कहीँ पनि नमाग भन्ने शब्द छैन, परिपूर्ण माग भनेको छ। अब आराधना गर्ने समयमा आराधना गर्छ। मैले धेरै चर्चमा गएँ, त्यो ठुलो ठुलो चर्चहरू भएको ठुलो चर्चमा पनि 1 घन्टा आराधना हुन्छ है, 1 घन्टा आराधना हुन्छ, बिचमा प्रार्थना हुन्छ, बिरामीहरूलाई कतिपय मागेको हुन्छ। अब मानव एउटा कुरा बाइबलले पनि भन्छ, वचनले पनि माग, तपाईँ कतिखेर माग्ने तपाईँ? बाइबलले भन्छ जब परमेश्वर तिमीहरूको नजिक हुनुहुन्छ तब उहाँले भेट भनेको छ। तपाईँ कतिखेर भेट्ने परमेश्वर? जब तपाईँ यो पुलपिटमा उभिएर आज केही पनि माग्ने छैनौँ, हामी धन्यवादमा चढाउनेछौँ भन्छ नि, कोही नयाँ व्यक्ति आउँछ त्यो चर्चमा दोहोऱ्याएर कहिले आउँदैन। त्यो भट्काउने आत्मा हो, त्यो दुष्टबाट बोलेको आत्मा हो। बाइबलले भन्छ म पुरा खोला पुरा भरिदिनेछु, पुरा पुरानो करारदेखि नयाँ करार सबै माग भनेको छ। नमाग भन्ने शब्द कहीँ पनि छैन। यसकारण जुन शब्द नमाग भन्ने बोल्छ त्यो दुष्टबाट आएको भने मलाई प्रभुले बताउनु भयो दर्शन दिनुभयो। जब पवित्र आराधना गर्छ, जब हामी प्रशंसा गर्छौँ, तब त परमेश्वर हाम्रो नजिक हुनुहुन्छ, तब त हामी परमेश्वरसँग भेट्छौँ, तब त हाम्रो दुःख गुनासोहरू पोखाउँछौँ। यसकारण हामीले माग्नुपर्छ। नमाग भन्ने शब्द शैतानबाट आएको हो, जसले हामीले कमजोरी नै होस् कम नै होस्। यदि धन्यवाद चढाउन चर्चमा मात्रै जाने हो भने, चर्चमा मात्रै धन्यवाद हुने हो भने त घरमा किन धन्यवाद दिने त? यदि घरमा मात्रै बसेर हुने हो भने त चर्चमा किन जाने त? हामी चर्चमा सबैजना चिन्नको लागि, सबैजना भेला भएर परमेश्वरलाई धन्यवाद चढाउन आएको हो। हाम्रो धन्यवादमा चढाउनु घरमा चाहिँ के धन्यवाद सुनवाई हुँदैन र? हाम्रो घरमा पनि धन्यवाद सुनवाई हुन्छ। के घरमा मात्रै माग्ने हो भने के चर्चमा किन आएर माग्ने? घरमै प्रार्थना गर्ने हुने, चर्चमा किन प्रार्थना गर्न लाउने? एउटा चर्चमा चाहिँ मैले गयो, के भयो, हामीले चर्चमा प्रार्थना गर्ने होइन भन्नु। म त्यहाँ 2 महिना, लगभग 2 महिना गयो। घरमा प्रार्थना गर्ने घरमै हो, चर्चमा होइन भन्नु। चर्चमा त केवल हामीले आराधना चढाउने, आराधना मात्रै हो। कति बिरामी मान्छेहरू लङ्गडा कुचो भएर आएको छन्। अनि मैले भने मैले प्रार्थना गर्थ्यो भने हुँदैन भन्नु। कस्तो अचम्मको पास्टर बनाउँदै हुन्छ। चर्चमा किन आउने मान्छे निको हुन आउने होइन? के चर्चमा गएर आराधना गर्दा चाहिँ सुन्ने हुने, घरमा चाहिँ आराधना गर्दा सुन्ने नहुने हो? हुँदैन भन्नु। प्रार्थना गर्न हुँदैन, घरमै बसेर प्रार्थना गर्नु। हाम्रो सङ्गति गर्ने टिम आउँछ, हाम्रो सङ्गति गर्ने टिमलाई बोलाउनु, यो गलत छ। त्यसैले मलाई के भन्नु प्रभुले, जुन मण्डलीहरूले पुरानो परम्परा राखेको छ त्यसलाई तोड भन्छ, त्यसलाई तोड्नुपर्छ। त्यो पास्टरहरूले बनाएको नियमलाई तोड्नुपर्छ, जुन बाइबल विपरीत छ। बाइबलले भनेको नियमलाई चाहिँ हामीले फलो गर्नुपर्छ। अहिले समय त्यो आएको छ, यदि बाइबलको वचनअनुसार हिँडेमा त्यो चाहे पास्टर होस्, चाहे जोशी होस्, अगमवक्ता होस्, त्यो नाश हुने समय आएको छ। 2026 भित्र नाश हुन्छ। मलाई आज पनि धेरै दर्शनहरू देखाउनु भयो, धेरै मण्डलीहरूमा आक्रमण हुनेछ भनेको छ, धेरै विश्वासीहरू भट्केर जानेछ भनेको छ। अगुवाहरूकै कारणले, यस्तै बोल्ने कारणले। नमाग, किन नमाग्नु? नमाग भन्ने शब्द बाइबलमा छ भने त्यो देखाओस्। माग्दैन, एउटा मात्रै छ तर माग्नुपर्छ। पहिला मलाई परमेश्वरले मलाई दर्शन दिएर भन्नुभयो, पहिला चाहिँ तिमीहरू आराधना गर्छौ, आराधना गर, आराधना गरेर धन्यवाद चढाऊ, अन्तिममा तिमीहरूलाई चाहिने कुरो माग। मैले त्यही गर्छु, अन्तिममा माग्छु। अन्तिममा जब आराधना सिद्धिने बेला हुन्छ तब चङ्गाइ माग्छु, छुटकारा माग्छु, चाहिने कुरा माग्छु। सित्तैको धन्यवाद लिनुहुन्न परमेश्वरले दर्शन दिएर भन्नुभयो, मलाई सित्तैको धन्यवाद चढाउने जस्तो लाग्यो, मलाई सित्तैको तिमीहरूको धन्यवाद मलाई किन चाहिएको? मलाई सित्तैको धन्यवाद परमेश्वर लिनुहुन्न। हामीले उहाँले कृपा गर्नुहुन्छ, काम गर्नुहुन्छ। यस कारण यहाँ भनेको छ, तिमीहरूले माग्यो भने पाउँछौ यहाँ छ। किनकि हरेक जसले माग्छ त्यसले पाउँछ, जसले खोज्छ त्यसले भेट्टाउँछ, र जसले ढकढक्याउँछ त्यसको निम्ति खोलिनेछ। माग्नु पर्यो, नजिक हुनु पर्यो। बाइबल हेऱ्यो भने त अझ तिमीहरू कति बेठिकसँग माग्छौ भनेको छ, मनमा स्वार्थ राखेर माग्छौ भनेको छ, अनि पाउँदैनौ भनेको छ। अझ तिमीहरूले प्रार्थना गर्दा म सुन्ने छैन, म तिमीहरूको प्रार्थनादेखि तिमीहरूदेखि म मेरो मुख लुकाउनेछु भनेर भनेको छ। कारण किन? हाम्रो मनभित्र स्वार्थीपना राखेर मागेको कारण। जब मलाई पनि माग भन्दा मैले मागेको थिएँ, मलाई एक दिन जवाब दिनुभयो, तिमीले पवित्र आत्मा शक्ति किन चाह्यो? मैले के भने, मलाई बिगार्नेहरूलाई बिगार्नलाई बोल्नु भएन। त्यसलाई बदला लिन मेरो स्वार्थ पनि भयो। मैले यो कुरा बिर्सेँ कि त्यसले मलाई नबिगारे भए मैले प्रभुलाई पाउने थिएन भन्ने कुरा बिर्सियो मैले। त्यस दिनदेखि मैले जब म जस्तै रोगीलाई निको पार्नलाई मैले शक्ति मैले तब मसँग बोल्नुभयो, मलाई दिनुभयो। आज तपाईँ र मैले पनि शक्ति किन चाह्यौँ? यदि कसैले बिगार्न, आफूले बिगार्नेलाई बिगार्न, आफ्नो शत्रुलाई नाश गर्न हो भने त्यो शक्ति आउँदैन। हो, हामीलाई त्यो अधिकार दिनु, त्यो शक्ति, त्यो अभिषेक दिनु। जब शत्रुहरू आउँदा त्यसलाई बदलिदिने शक्ति दिनुपर्छ। मलाई भन्नुभयो, तिम्रो विरुद्धमा कोही खडा भएर आउनेछ भने तिमीले त्यो आत्मालाई पठाउनु, त्यो मान्छे बदलिनेछ, तिम्रो हानि हुने छैन। अनि त्यो शक्तिहरू धेरै अभिषिक्त जनहरूले हेर्नुहोस् त, राजाले त्यसलाई पक्र भन्दा पनि त्यसको हात आफै सुकेको छ। त्यसले फेरि किन त्यसले परमेश्वरले फेरि पुगाएर गर्न लगाएको छ। अनि त्यसको हात सिधा भएपछि तिनीहरू सबैले सुकेको छ। यसकारण हामीले माग्नुपर्छ। यहाँ के भनेको छ? अनि यहाँ 11 तिमीहरूमध्ये कुन चाहिँ बुबा होला जसको छोरालाई रोटी माग्दा त्यसलाई ढुङ्गा देला, कि माछा माग्दा माछाको साटो सर्प देला, अथवा अन्डा माग्दा त्यसलाई बिच्छी देला? तिमीहरू दुष्ट भइकन आफ्ना छोराछोरीहरूलाई असल थोकहरू दिन जान्दछौ भने तिमीहरूका स्वर्गीय पिताले उहाँसँग माग्नेहरूलाई कति बढी गरेर पवित्र आत्मा दिनुहुन्छ। कतिपयले हामी बेठिकसँग कसरी माग्छौँ? येशूसँग मागेको देख्छौँ धेरै जस्तो, तर दिन त पिताले हो नि त। येशूको नाउँमा माग्ने, येशू स्वयंले भन्नुहुन्छ तिमीहरूले मेरो नाउँमा माग्यौ। यूहन्ना 16:24 हेऱ्यो भने उहाँले मेरो नाउँमा तिमीहरूले अहिलेसम्म केही पनि मागेको छैन, माग भनेको छ। येशू स्वयंले मेरो नाउँमा भनेको छ। येशू स्वयंले तिमीहरू ममा रह्यो भने मेरो कुरो तिमीहरूलाई मागेको, तिमीहरूले जे इच्छा लाग्छ त्यो माग भनेको छ। हामीले माग्नुपर्छ। हामीले हेर्नुहोस् त, परमेश्वरको दृष्टिमा हामी दुष्ट छौँ, मानिसको दृष्टिमा त के होला थाहा छैन, तर हामीले हाम्रो छोराछोरीले के नराम्रो दिन्छौँ? हाम्रो छोराछोरीले असल कुरा ल्याइदिन्छौँ, मिठो मिठो कुरा ल्याइदिन्छौँ।
परमेश्वरको दृष्टिमा हामी दुष्ट छौँ। यसकारण हामीले त असल दिनु, हामीले झन् त्यो हामीले सृष्टि गर्नुहुने परमेश्वरले के हामीले खराब कुरो दिनुहुन्छ? दिँदैन। यसकारण जबसम्म तपाईँको हृदयको कचौरो भरेर पोखिँदैन तबसम्म तपाईँले माग्न सक्नुहुँदैन। निरन्तर माग हुनेछ, नथाका भनेको छ। हामी दुई चार शब्द माग्छौँ, हामी पाउँदैनौँ, छोडिदिन्छौँ। किन यशैया 42:1 पदले पनि भन्छ, मेरा दास यहाँ छन् जसलाई म समर्थन गर्दछु, मेरो चुनेको जन जसमा म प्रसन्न हुन्छु, तिनलाई म मेरो आत्मा राखिदिनेछु, तिनले अति जाति जातिहरूमा न्याय ल्याउनेछ। हामीले परमेश्वरले आत्मा राखिदिनुपर्छ। दाउदलाई पनि प्रार्थना गरिदिए, अभिषेक गरिदिए, तब आत्मा आएको छ। हरेकलाई अब धेरै कुराहरू ल्याउँछ। हामीले म यो आत्माले छोडेको मानिसको विषयमा ल्याउँछु। साउललाई पनि हेर, आत्माले छोडेपछि बारम्बार त्यसले अट्याक गर्न आउँथ्यो। दाउद त्यहाँ वीणा बजाउन जान्थ्यो। हामीमा आत्मा भयो भने हामीले हरेक कुरा जान्न सकिन्छ, परमेश्वरको गुप्त कुरा बुझ्न सकिन्छ, परमेश्वरले के भन्यो त्यो जान्न सकिन्छ, दर्शनहरू सपनाहरूको अर्थहरू खोल्न सकिन्छ। यदि हामीसँग परमेश्वरको आत्मा छैन भने हामी मानिसको हिसाबले हिँड्यो भने हामी केही पनि गर्न सक्दैनौँ। हामी वचनको हिसाबले, बाइबलको हिसाबले हिँड्नुपर्छ। अब समय आएको छ बाइबलको वचनहरू पुरो गर्नलाई। हाम्रो पास्टर बाले हिजो के भन्नुभयो, यो वचनहरू के समयमा हराउनेछ। मलाई पहिल्यै दर्शन दिएको छ, मैले तपाईँलाई भनेको छ, मलाई त्यो बेला मैले लेखेर राखेको, मैले लेखिरहेको बाइबल आफसे आफ गायब हुन्छ। वचनहरू यो छन्, यो पानाहरू मात्रै बस्छ। जो शिक्षा दिएकोहरू छ, जो पावलको शिक्षाहरू तिनीहरू छ, त्यो हट्दैन, तर परमेश्वरले बोलेको वचनहरू हट्छ, त्यसको अनिकाल हुन्छ। ती कुराहरू मलाई बताउनु भएको छ। धेरै विश्वासहरू हेर्नुहोस् अहिले अनि पास्टर बेलामा बेलामा के भन्नुहुन्छ, येशू किन अहिले आएन, अहिले आयो भने कोही पनि स्वर्ग जाने वाला छैन। यो सही कुरा भन्नुभएको छ। किन भन्नु मलाई के भन्नुभयो, अहिले येशू आयो भने 5% मान्छे पनि क्रिस्चियन पनि स्वर्ग जाँदैन भन्छ। 5% पनि सबै स्वर्ग जान्छ भने चर्च जान्छन्, 5% पनि स्वर्ग जाँदैन भने। त्यही भएर येशू आत्मा नआउनु भएको। धेरै कुराहरूमा हामीले विचार गर्नुपर्छ। पहिलो थियो हामीले माग्नुपर्छ, जब माग्छ तब पाउँछ। अब दोस्रो मुख्य पहिलो तरिका चाहिँ माग्नुपर्छ। अब दोस्रो तरिका हामी हेर्नेछौँ। दोस्रो तरिका हामीले तिनीहरूमाथि पवित्र आत्मा पाउनु भनेर हात राखिदिनुपर्छ, जसले पवित्र आत्मा पाउने इच्छा गर्दछ। जताभावी अहिले मानौ अरू मानिसले अथवा पवित्र आत्माको अभिषेक नपाएको व्यक्तिले पवित्र आत्मा पाउन् भनेर प्रार्थना गरिदिँदा पवित्र आत्मा पाउँदैन। जे आफूसँग छ त्यो मात्रै दिन खोज, जे आफूसँग छैन त्यो दिन नखोज भनेर बाइबलले भनेको छ। जो कोही आफैले चाहिँ पवित्र आत्मा पाएको छैन, अरूले चाहिँ पवित्र आत्मा पाउन् भनेर हात राखेर प्रार्थना गर्दा के पाउँछ र? एकजना अस्ति एकजना पास्टरले भनेको थियो, पास्टरले नै आफू चाहिँ अन्धो छ अरे होइन, त्यसले अरूले चाहिँ दृष्टि पाउँछ भनेर प्रार्थना गरिदियो। बाइबलले के भन्छ, अन्धोले अन्धोले डोर्यायो भने दुवैजना कहाँ बस्छ अरे? खाल्डोमा बस्छ। यसकारण म पनि एउटा अन्धो थिएँ। मैले पहिलो वरदान पाएको अन्धोहरूलाई देख्ने। जब मैले मेरो आँखा दृष्टि देखेँ, म अन्धोपनबाट म छुटकारा पाएँ, तब मबाट धेरैजनाको अन्धोपन डाक्टरले 3 पटकसम्म अपरेसन गरेर पनि अब यो आँखा देख्दैन भनेर राखेको व्यक्तिहरूको आँखा देखेको छ। टाढा तरेको उहाँ कहाँ कहाँ केदेखि आएको छ, एक दिन लाएर आएर उहाँ 2 दिन बस्यो र सँगै छुटकारा आँखा देख्ने भएर गएको छ बुढाबुढीले। यसकारण हामी के गर्नुपर्छ? दोस्रो, हात राखेर पवित्र आत्मा पाउन् भनेर प्रार्थना गर्नुपर्छ। प्रेरित 8:15-17 हेर्नु त। प्रेरित 8:15-17। उनीहरू त्यहाँ आएर तिनीहरूले पवित्र आत्मा पाउन् भनेर तिनीहरूको निम्ति प्रार्थना गरे, किनकि त्यतिन्जेलसम्म तिनीहरूमध्ये कुनैमाथि पनि उहाँ आउनुभएको थिएन। तिनीहरूको बप्तिस्मा प्रभु येशूको नाममा मात्र भएको थियो। तब उनीहरूले आफ्ना हात तिनीहरूमाथि राखे र तिनीहरूले पवित्र आत्मा पाए। को उनीहरू? पावलहरूले तिनीहरूमाथि आफ्नो हात राखिदिए र तिनीहरूले पवित्र आत्मा पाएको छ। पहिलो थियो माग्ने र दोस्रो थियो पवित्र आत्मा पाएको व्यक्तिले हात राखेर प्रार्थना गरिदियो भने पवित्र आत्मा पाउँछ। तर तपाईँले पवित्र आत्मा पाउन चाहना चाहिँ गर्नुहुन्छ, तर उहाँको इच्छाहरू चाहिँ पुरो गर्नुहुन्न भने पाउनुहुन्न। तपाईँले जति पवित्र आत्माले भरेको व्यक्तिले प्रार्थना गरिदियो भने तपाईँले पाउनेवाला पनि छैन। तपाईँको पनि इच्छा हुनुपर्छ पाउनलाई। म आत्मा अनुसार जिउँछु, म आत्मा अनुसार हिँड्छु भन्ने तपाईँमा हुनुपर्छ। आत्माले नै तपाईँले वचन सिकायो। मलाई कसले सिकायो? अहिले पो पास्टर आउनुभयो, मलाई धेरै कुरा सिकाउनु पाएको छु, मैले सिक्न पाएको छु। मसँग 6 वर्षसम्म म वचनभित्र गुप्तमा बसेर परमेश्वर मसँग रहेर मलाई हरेक कुरो वचन देखाएर मलाई सिकाउनु भयो। त्यो नै वचन मैले तयारी पारेर मैले अहिलेसम्म सबै तयारी पारिसकेको छु। अब पास्टर बाले दिनुभएको वचनहरू म तयारी पार्नेवालामा छु। किन मलाई जुन दर्शनहरू दिनुभएको थियो, जुन मैले लेखेर त्यो 144 हप्ता, 144 हप्ताले पुग्ने बनाएको छ। अनि यो आत्माको विषयहरू पनि अब कति छन् थाहा छैन, 30 हप्ता जति सायद हुनसक्छ। आत्माको विषयमा पनि धेरै कुराहरू छन्। यो वचन कसले दिन्छ? पवित्र आत्मा। वचन अनुसार अब हामी जिउनुपर्छ। मानिसको कुरामा ध्यान दियो भने हामी वचनबाट अलग्ग रहन्छ। वचनले के भन्छ, मानिसले बोलेको कुरा सही हो कि होइन त्यो पनि जाँच्न जरुरी छ। अनि बाइबलमा प्रेरितको पुस्तकले हरेकले वचन बोले आउँछ, छानबिन गर्दै वचन पाठ गर्दै छानबिन गर्दै वचन पाठ गर्दै आउँछ। हामीले पनि छानबिन गर्न जरुरी छ, वचनहरूलाई खोजी गर्न जरुरी छ। प्रेरित 19 को 2 पदलाई हेरौँ, 2 पद र 6 पदलाई हेरौँ। प्रेरित 19 को 2 पद र 6 पद। तिनले उनीहरूलाई भने, जब तिमीहरूले विश्वास गर्यौ के तिमीहरूले पवित्र आत्मा पायौ? उनीहरूले तिनीहरूलाई भने, पवित्र आत्मा हुनुहुन्छ भन्ने त हामीले सुनेका पनि छैनौँ। विश्वासीहरू थिए तिनीहरू र पनि सुनेको थिएन। पाउलले तिनीहरूमाथि यहाँ 6 पदले भन्छ, जब पाउलले उनीहरूमाथि हात राखे तब पवित्र आत्मा उनीहरूमाथि आउनुभयो र उनीहरू अन्य भाषामा बोले र अगमवाणी गरे। पवित्र आत्मा आउँदा पहिलो चिन्ह के हुने रहेछ? अन्य भाषा। यहाँ बारम्बार हरेक ठाउँमा भनेको छ। पवित्र आत्माको भरपुरी पवित्र आत्मा व्यक्तिले एउटा न एउटा भाषा पक्का बोल्छ। जसले जे भनोस्, जसले अब यो कुराहरू अब फेसबुक आएर कतिले विरोध गर्छ होला, चाहे जोसुकै होस्, पवित्र आत्मा पाएको व्यक्तिले अन्य भाषा बोल्छ। पवित्र आत्मा मसँग छ, म पनि पवित्र आत्मा भरपुरी छ भनेको त्यो घमण्ड हो, त्यसले आफूले आफूले पवित्र आत्मा छ भनेको हो। म सिधै भनिदिन्छु, त्यो पवित्र आत्मा त्योसँग छै छैन, त्योसँग अर्कै आत्मा छ। पवित्र आत्माले एउटा न एउटा रहस्य कुरा अवश्य बोल्छ। धेरै नबोल्ला छुट्टै कुरा, तर एउटा दुईवटा अवश्य बोल्छ। धेरै नबोल्ला एउटा दुईवटा, किनकि यहाँ अन्य भाषामा बोलेर परमेश्वरसँग रहस्य कुराहरू बोल्दैछ भनेको छ। रहस्य कुरा बोल्न त पवित्र आत्मा अन्य भाषामा हुनै पर्यो। अन्य भाषा भने के हो, म तपाईँलाई त्यो पनि ल्याउनेछु, यहाँ तयारी भइसकेको छ, म त्यो पनि ल्याउँदैछु। यसकारण पवित्र आत्मा हामीसँग हुनुहुन्छ भने चिन्ह हो त्यो अन्य भाषा हुनुहुन्छ। जब हामीले हात राखेर प्रार्थना गरिदिन्छौँ तब तिनीहरूले पनि पवित्र आत्मा पाउनेछ। आमेन। यूहन्ना 16:7-8 पनि हेरौँ। मैले वचनहरू धेरै व्याख्या गरेको छैन, मैले धेरै व्याख्या गर्न मन लागेन, किनकि मलाई परमेश्वरले जे सही छ त्यही मात्रै बोला, धेरै व्याख्याहरू नगर, मानिसद्वारा प्रशंसा पाउनलाई धेरै कुराहरू नबोला भनेर मलाई भन्नुहुन्छ। किन धेरै कुरा बोल्दा पापको अभाव हुन्छ भने वचनले पनि हुने हुँदैन भनेर वचनले भनेको छ। हामी धेरै बोलिरहँदा, व्याख्याहरू गरिरहँदा एउटा न एउटा कुराहरू पक्का खुसिन्छ है, त्यो हामीलाई थाहा हुँदैन भने मैले पनि अब फेसबुक हेर्छु, कहाँनिर म चुकेको छु, म त्यो विचार गर्छु है। यसकारण हामीले पनि एउटा न एउटा कुराहरू खुस्किन्छ, त्यसले गर्दा हामीले विचार गर्नुपर्छ। यूहन्ना 16:7-8 भनेको छ, तापनि म तिमीहरूलाई सत्य कुरा भन्दछु, म जानमा नै तिमीहरूको हित छ, किनभने म गइनँ भने सल्लाहकार तिमीहरू कहाँ आउने छैन, तर गएँ भने म उहाँलाई तिमीहरू कहाँ पठाइदिनेछु। आमेन। पवित्र आत्मा हाम्रो को छ? सल्लाहकार है, सबै कुरो सिकाउने र बताउने त पवित्र आत्मा हुनुहुन्छ। हामी कसलाई सल्लाह लिन जान्छौँ? मानिसहरूलाई। कहिल्यै पनि सफल हुँदैन। जुन तपाईँ हेर्न सक्नुहुन्छ यशैया 10:24 हेऱ्यो भने मानिससँग सल्लाह लिने कहिले पनि सफल भएको छैन। हो, हामीले सल्लाह लिनुपर्छ जो आत्माद्वारा बोलिन्छ, जो आफ्नो विवेक, आफ्नो समझशक्ति, आफ्नो पढाइ, आफ्नो ज्ञान र बुद्धिले बोल्नेसँग हामी सल्लाह लिनु हुँदैन, किनकि तिनीहरूको कुरा हामीले मानेन भने के हुन्छ? उनीहरू रिसाउँछ।
मान्यो भने हामीलाई परमेश्वर रिसाउँछ, किनकि उनीहरूले परमेश्वरको वचन अनुसार दिएको हुँदैन। उसले असल कुरा त असल कुरै दिएको हुन्छ, तर वचन अनुसार दिएको हुँदैन। साथीहरू भन्छ, बच्चाहरूले भन्छ, मानिसको दृष्टिमा सबै कुरा असल होला तर परमेश्वरको दृष्टिमा खराब हुन्छ भन्छ। त्यसकारण हामीले असल कुराहरूलाई जुन सच्चाइमा हेर्नु त उसले के भन्छ, सच्चाइको अगुवा हुने। बुद्धको पनि लिएको छ, इसाईको पनि लिएको छ, हरेकको लिएको छ। के लिएको छ भने छ, हामी इसाई चाहिँ होइनौँ, हामी क्रिस्चियन होइनौँ, हामी असल असल कुराहरू लिन्छौँ भन्छ। उनीहरूका हेर्नुहोस्, सिन्दुर लाउनु पनि मिल्छ, धुपबत्ती बाल्नु पनि मिल्छ, पूजाआजा गर्नु पनि मिल्छ, नाम येशूको हुन्छ, त्यहाँ चमत्कारी काम गरेको छ। प्रभुले के भन्नुहुन्छ, जुन उहाँको चेलाहरूले मैले तपाईँको नाउँमा तिनीहरूले भूतहरू धपाइरहेको देखेँ, मैले त्यसो नगर भन्दाखेरि तिनीहरूले मानेनन् भनेर भन्न आउँदा येशूले हुन देऊ, तिनीहरूले गर्न देऊ, जो तेरो पक्षमा, जो तेरो विरुद्धमा छैन त्यो तेरो पक्षमा हुन्छ, तिनीहरूलाई अहिले गर्न देऊ। प्रभु नाम पुकार हरले उद्धार पाउन सक्ने। यहाँनिर मैले एउटा कुरो देखेँ, हेर्नुहोस् त, हामी क्रिस्चियनहरूमा एउटा कमजोरी म तपाईँलाई आज बताउँछु। मैले विगत 10 वर्षदेखि भोगिरहेको कुरा, क्रिस्चियनहरूमा कमजोरी एउटा यस्तो छ, आत्माको हिसाबले नहिँडिकन आफ्नो हिसाबले हिँडेको कारणले गर्दा न त चमत्कारी कामहरू भएको छ मण्डलीमा, न त मण्डलीमा विश्वासीहरू पनि बढेको छ। 2 वर्षमा बल्ल बल्ल एउटा आत्मिक मान्छे बचाउँछ। सच्चाइमा हेर्नु त उहाँको अहिले 8-10 वर्षमा 85 लाख 86 लाख उनीहरूलाई त मण्डलीमा, हाम्रो मण्डलीमा महिनामा एक वर्षमा एकजनाले गवाइदिन्छ होला, एक वर्ष 6 महिनामा एकजनाले गवाइदिन्छ होला। त्यहाँ सच्चाइ हेर्नु त दिनका दिन गवाइदिने कोही हुँदो रहेछ। किन? उसले पनि प्रभुको नाउँमै काम गरिरहेको छ, पवित्र आत्माद्वारै काम गरिरहेको छ। फरक यति मात्रै हो, उसको केही समयको लागि मात्रै हुन्छ, हाम्रो अटल हुन्छ। अहिले मलाई प्रभुले के भन्नुभयो, तिमीहरू आत्मामा हिँड र शक्तिको काम गर, किनकि तिमीहरूले परमेश्वरको शक्तिलाई देखाउनु जरुरी छ। के परमेश्वर शक्तिशाली हुनुहुन्न र? संसारको दुष्ट आत्मा चलाउने, संसारको देवदेवले चमत्कारी काम गर्ने, अनि परमेश्वरले त्यो काम गर्न नसक्ने हो र? त्यो हाम्रो कमजोरी हो। हाम्रो परमेश्वर शक्तिशाली हुनुहुन्छ, उहाँले जस्ट मरेकोलाई पनि जीवित पार्न सक्नुहुन्छ भन्ने कुरा हामीले बुझ्न सक्नुपर्छ। एउटा कुरा है, प्रेरित 3 अध्यायमा एउटा वचन छ, के भनेको छ त्यहाँ पत्रुसले, मसँग सुन चाँदी छैन, तर मसित जे छ त्यो म तँलाई दिनेछु। नासरत येशू ख्रीष्टको नाममा हिँड, त्यो उठेर हिँडेको छ। येशूको नाममा दिएको छ। पत्रुससँग के थियो थाहा छ? येशूको नाम बाहेक नै पवित्र आत्माको अभिषेक थियो, शक्ति थियो। अहिले लु अरू पास्टरले भनौँ त, अरू पास्टरले भयो भन्ने पास्टरले भनौँ त, अस्ति एकजनाले भन्दै थियो, गवाई दिँदै थियो, त्यो पास्टर बाले के भन्यो अरे, पत्रुसले युवानले भनेको वचन डाइरेक्ट नै त्यही वचन नै बोल्यो अरे। अनि त्यहाँ मान्छे चाहिँ ओहो उठ्ने भयो भने त्यो चाहिँ हेरेर बस्यो अरे, कहिले उठेन, कहिले निको भएन। एक वर्षसम्म 6 महिनासम्म उसले त्यसो प्रार्थना गरे गरे त्यो कहिले उठेन अरे, अनि एक वर्षमा ऊ मऱ्यो अरे। त्यसमा मैले चाहिँ गवाई दिन्थेँ। क्रिस्चियनले नै, त्यो क्रिस्चियन त्यो पनि पास्टर नै रहेछ, उसले गवाई दिन्थ्यो। यस्तो पनि हुन्छ। हामी क्रिस्चियनहरूमा मण्डलीमा एकजना विश्वासी ल्याउनलाई एक वर्ष लाग्छ, एकजना विश्वासी निको पार्न एक वर्ष 1.5 वर्ष लाग्छ। त्यहाँ अन्त ठाउँमा गएर तुरुन्तै चङ्गाइ हुन्छ सच्चाइमा। त्यहाँ पवित्र आत्माको शक्ति छ। हाम्रो क्रिस्चियनहरू त्यो शक्तिलाई, पवित्र आत्माको शक्तिलाई नचलाएको कारणले हाम्रो मण्डली वृद्धि नभएको, मण्डलीमा मानिसहरू निको नभएको कारण यही हो भनेर मैले बताउनु। सत्य कुरा हो यो। म 8वटा मण्डलीमा गएँ, मलाई कसैले पनि मैले हात राखेर प्रार्थना गर्दिनँ। कुनै पनि पास्टरले के भन्यो, येशूमा विश्वास गर तिमी निको हुनेछ। येशूमा विश्वास गरेर त आएको र पनि निको भएन। बाइबलमा लेखेको छैन र बाइबलमा इजकिएल 34 अध्यायको 3 र 4 पदले पास्टरहरूले भनेको छ। पास्टरहरूले नाकको डाँडी भर्दै गरी भनेको छ त्यहाँ परमेश्वरले। त्यो वचन कसैले सुनाउँछ? सुनाउँदैन। त्यहाँ के भनेको छ, तिमीहरू मोटा मोटा पशुहरू पाल्छौ, मोटा मोटा पशुहरू काट्छौ, खान्छौ, आफूले पोस्याउँछौ, मेरो बगलहरू चाहिँ हेर्दै रेखदेख गरेको छैन, बिरामीले निको पारेको छैन, घाइतेहरूले मरमपट्टि लगाएको छैन, हराएकोले खोजेको छैन, चोट लागेकोहरूलाई विभिन्न कुरा त्यहाँ बताएको छ। अनि 10 पद, यसकारण म गोठालाहरूको विरुद्धमा छु, म गोठालाहरूलाई मेरो बगलहरूलाई हेर्दै रेखदेख गर्दै हटाउने छु। अब हेर्नुहोस्, यो 2024देखि यो 26सम्म कति पास्टरहरू हटाउनेछ। प्रस्ताव गर्यो भने आत्माको शक्तिमा हिँड्यो भने त्यो बच्ला, नभए त्यो हटिनेछ।
सायद पृथ्वीबाटै उठ्न पनि सक्छ। किनभने उसको नियममा हिँडेर, उसले गरेको आज्ञा अनुसार हिँडेर त्यहाँ काम गर्नुपर्नेहरूले, पवित्र आत्माको काम गर्नुपर्ने, शक्तिको काम गर्नुपर्नेहरूले पनि काम गर्न पाएको छैन। मलाई त्यो प्रभुले बताउनु भयो। म मेरो शक्तिद्वारा चमत्कारी गराउन खोज्छु, तर यिनीहरू चाहिँ आफ्नै नियम र आफ्नै कानुनमा हिँड्दछ। त्यसैले त महासङ्घ चारवटा भयो। त्यसै भयो। यदि पवित्र आत्मामा, परमेश्वरको आत्मामा, परमेश्वरको इच्छामा, बाइबलको वचन अनुसार हिँडेको भए चारवटा महासङ्घ किन चाहियो? एउटै भए पुग्थ्यो। अहिले मण्डलीको नियम के छ? मेरो चर्चको मान्छे अर्को अन्त जानु हुँदैन, अन्य चर्चको मान्छे मेरो चर्चमा आउनु हुँदैन। मलाई बप्तिस्मा दिने ठाउँको चर्चले मलाई छोडेर 6 वर्ष भएको थियो। 6 वर्षपछि म एउटा चर्चमा गएको। मलाई के भन्नुभयो, कहाँ कहाँ त्यहाँ चाहिँ अब प्रार्थना गरेँ। त्यहाँ चाहिँ मैले त्यहाँ अन्य भाषाहरू बोलेँ, अन्य भाषा बोलेँ। त्यहाँ चाहिँ पहिला आत्मा त्यसै ओर्लिएको छैन रहेछ, त्यहाँ 2-3 जना मान्छे ढल्यो, अनि निको पनि भयो। अनि मलाई त्यो पास्टरले के भन्नुभयो, तपाईँले कुन चर्चमा जान्थ्यो पहिला भन्नुभयो। अनि फलाना चर्चमा गएँ भने, अनि अहिले किन त्यहाँ नजानुभयो भने, मलाई त्यहाँको चर्चले छोडेको 6 वर्ष भयो, म मर्छ भनेर भनेर त्यहाँ चाहिँ मलाई प्रार्थना गर्न नआउने, चर्चमा लिन नआउने 6 वर्ष भयो। अहिले मेरो कोठा यहाँ नजिक छ, यहाँ चाहिँ चर्च देख्यो भने म यहाँ आएको भने। अनि के भन्यो त्यो पास्टरलाई थाहा छ? हुँदैन, तिमी यो चर्चमा आउनु हुँदैन, म त्यहाँको पास्टरसँग कुरो गर्छु, त्यही चर्चमा जाऊ भने। म तेरो चर्चमा पनि आउँदैन, एक दिन मात्रै गएँ, म तेरो चर्चमा पनि आउँदैन, म गएन। के हो यस्तो? त्यो पास्टरको नियम होइन र त्यो परमेश्वरले राखेको नियम हो र? अब काठमाडौँ भक्तपुरको मान्छे बनेपामा बप्तिस्मा चाहिँ बनेपामै आउनुपर्छ। के भक्तपुरकोमा चर्च छैन? भक्तपुरको पास्टरसँग सम्बन्ध गरेर त्यहाँ पास्टरलाई मेरो मान्छे यस्तो छ, यसरी लिनु भनेर त्यहाँ पास्टरसँग मिलेर गर्न मिल्दैन? बनेपामै आउनुपर्छ। किन आउनुपर्छ? यो दशौँ समिति आउनुपर्छ। अब त्यहीँ राख्यो भने दशौँ समिति त्यही चर्चमा जान्छ, मलाई त खाली भयो। लोभले यस्ता गरेको। 8 पदले भन्छ, अनि जब उहाँ आउनुहुन्छ, उहाँले संसारलाई पाप, धार्मिकता र न्यायको विषयमा दोषी ठहराउनुहुनेछ। कसले? पवित्र आत्माले दोषी ठहराउनुहुन्छ। तैँले यो पाप गरिस्, तैँले यो धर्म गरिस् भनेर उहाँले सबै ठहराउनुहुनेछ।
20 मिनट बाँकी छ।
यसबाट को जोगिन्छ? हामी आत्मामा भएको व्यक्तिलाई पनि आत्मामा उथल पुथल पार्न आउँछ। हामीसँग आत्मा भएको व्यक्तिसँग धेरै सताउन आउँछ, लडाइँ लड्न आउँछ, युद्ध लड्न आउँछ। किनकि हामीभित्र भएको त्यो शक्तिले खोज्नलाई अनि हामी त्यसको पछि लाग्दिन्छौँ अनि बिमारी हुन्छौँ, दुर्बल हुन्छौँ, हामी कष्ट सहन सक्दैनौँ। भन्छौँ प्रार्थना, प्रभु तपाईँले मेरो निम्ति क्रुसमा कति दुःख गर्नुभयो प्रभु, आफूले यति कष्ट आउँदा म त ऊ त्यहाँतिर जान्छु, म त प्रार्थना गर्दैन, सुतेर बस्छ। छन् यहाँ कोही कोही, म 12 बज्न 10 मिनटसम्म बाँकी हुन्छ, म प्रार्थना गरिबसेको छ, 12 बज्छ, 12 बजेपछि यसरी सिरा छोप्छ, सुतेर बस्छ। हिजो गएको त गाली गरिदियो, म त लु म प्रार्थना गरिरहेको छु, म 10 मिनट 12 बज्न 10 मिनट बाँकी थियो, म प्रार्थना गरेको 12 बजेर 15 मिनट भयो, ऊ त सुत्यो सिराएको 12 बजेर 25 मिनट बल्ल बल्ल उठ्यो, 2 मिनट प्रार्थना गरेर फेरि ढलिहाल्यो। सेवा गर्ने व्यक्ति त्यस्तो हुनु हुँदैन, सेवा गर्ने युद्ध लड्नुपर्छ। मलाई पनि पहिले त्यही गर्दै, सुता तेरो शरीर थाकेको छ, नसक्ने छ, सुता। म सुतेर नै परमेश्वर धन्यवाद दिने। तर मलाई एउटा आवाज आउँछ, ठुलो आवाज, अल्छी मान्नु हुँदैन भन्ने ठुलो आवाज आउँछ। म त्यस्तैमा अल्छी मान्छु। हेर्नुहोस्, अहिले किरण र ज्योतिलाई एउटा फाइदा भएको छ। के भन्छ थाहा छ? उसो अब अहिले उसो बाजीले प्रार्थना गर्नु पऱ्यो होइन, कहिले किरण कहिले ज्योतिले प्रार्थना गर्नु पऱ्यो, कहिले बाजीले प्रार्थना गर्नु पऱ्यो, थाकेर दुख्यो अरे के भन्छ, बुवाले कस्तो हुन्छ होला है, त्यत्रो बिरामीले प्रार्थना गर्दा म त यहाँ दुईजनाले प्रार्थना यस्तो भयो, म त नसक्ने भयो भनेर भन्छ अरे। मैले सम्झिन्छ मलाई यहाँ प्रार्थना गर्दा योभन्दा अगाडि एक वर्ष अगाडि मान्छे टन्न थियो, म यो उता यो भित्र दुईजना छोडेर यसरी बिस्तारा खुट्टा बल्चरी ओढेर टोइलेट जान्थ्यो। अनि कल्पना छोरी के भन्छ, बुवा हेर हिही गर्थ्यो। अनि पछि फेरि ऊ आफै हुँदाखेरि त ऊ दङ पऱ्यो, ऊ आफै पनि चारवटा हात खुट्टा एक हप्ता होइन, तिमीले एक हप्ता जति त्यसरी हिँड्नु पऱ्यो। किन त्यो शब्द आउँछ हामीलाई, किन युद्ध लड्न आउँछ, हामी त्यसमा हार्यौँ भए हार्यौँ, म त्यसमा हारेको भए म हारिसक्ने थियौँ। र त्यस बिचमा आज मेरो कस्तो कस्तो परीक्षा आयो, मेरो घरको आफ्नै होइन, मेरो बाउ आमा, मेरो ससुरा, मेरो अङ्कल, मेरो साला 5जना त्यही एक वर्षभित्र मऱ्यो। अनि मैले कतिले चाहिँ एक वर्ष त्यो मर्दाखेरि मलाई चाहिँ के भन्थ्यो, तिमी नआएको यसो जानु आउँथ्यो। तर म आमा मर्दाखेरि चाहिँ म जान लागेको थियो।
म जानमा ठिक भयो, फेरि मलाई परमेश्वरले आवाज दिनुभयो, पवित्र आत्माले आवाज दिनुभयो, तँ त्यस ठाउँमा गएर किन अशुद्ध बन्छस्? अनि म गइनँ, होइन गइनँ। त्यसको एक हप्तामा के भयो, तिमी विजय भएको छौ। त्यसपछि मलाई त्यो आवाज आउनुभयो। त्यसपछि फेरि 3-4 दिनपछि हाम्रो पास्टर पनि के भयो, तपाईँले त्यसमा जितिसक्यो भन्नुहुन्छ। मलाई खुसी लाग्यो। म त्यहाँ गएपछि त्यही अवस्थादेखि त्यसको एक महिना बाद मैले जे जे बोलेँ त्यो जे काम हुन थाल्यो। म त्यहाँ गएँ, म अशुद्ध हुन्थ्यो, सायद मलाई के के न के न के हुन्थ्यो, तर काम ठुलो नहुन्थ्यो। हामी 13 पद र 14 पदलाई पनि हामी हेरौँ त, 13 पद र 14 पद। यो यूहन्ना 16 7-8 हेरौँ। अब यूहन्ना 16 13 र 14 पदलाई हामी हेर्छौँ। जब उहाँ अर्थात् सत्यका आत्मा आउनुहुनेछ तब उहाँले तिमीहरूलाई सबै सत्यतामा डोर्याउनुहुनेछ। उहाँ आफ्नो तर्फबाट बोल्नुहुने छैन, उहाँले जे सुन्नुहुन्छ त्यही बोल्नुहुनेछ र हुन आउने कुराहरू तिमीहरूलाई घोषणा गरिदिनुहुनेछ। हेर्नुहोस् त, पवित्र आत्माले हुने कुराहरू पनि घोषणा गरिदिनुहुन्छ। उहाँले जे सुन्नुहुन्छ त्यही गर्नुहुन्छ। उहाँ आफ्नो तर्फबाट बोल्नुहुन्न, उहाँ परमेश्वरको तर्फबाट बोल्नुहुन्छ। उहाँले हामीलाई हरेक कुरामा सहायता गर्नुहुन्छ, सल्लाह दिनुहुन्छ, कहाँ जाने र के गर्ने भन्ने कुरा उहाँले सल्लाह दिनुहुन्छ। अनि हामी उहाँको सल्लाहमा हिँड्नुपर्छ। हो, बाइबलमा लेखेको छ, धेरैजना मानिसको छलफलले सल्लाहले युद्ध जितिन्छ। हामी पनि छलफल गरेर यहाँ हेर्नुहोस्, पवित्र आत्माको अभिषेक पाउने हामी यहाँ अर्काको लागि अभिषेक पाउन भनेर हामीले यो कार्यक्रम एक महिनाको कार्यक्रम राखेको होइनौँ। मलाई परमेश्वरले भन्नुभयो तिमीहरू अझ पछुताव गरेर अझ शक्तिशाली बन। अनि त्यही कुरा फेसबुकमा बेलुका हामी राख्छौँ। अहिले हामी शक्तिशाली बन्न खोज्छौँ, तर पनि यहाँ धेरै बाधाहरू आइरहेको छ। कल्पनाले ल्याएको छ, सुकुमारीले ल्याएको छ, शान्तले ल्याएको छ। आज शान्त चाहिँ धेरै आजबाट शान्त भएको छ। त्यो अशान्त गर्ने आत्मा निस्केर गइसकेको छ। मैले के भनेको थियो, 3 दिनमा निस्किएर जानेछ। हिजो 3 दिन राति 12 बजे त्यो निस्केर गइसकेको छ। अब चिन्ता नगर्नु, अलिअलि भएको त्यो पनि जान्छ। प्रार्थना गर्नुहोस्, आत्मामा प्रार्थना गर्नुहोस्, आत्माले छुनुहोस्, आत्माले आवश्यकता गर्नु सक्नुहोस्। अब तपाईँले प्रार्थना गर्दा मलाई चङ्गाइदिनुहोस्, मलाई छुटकारा दिनुहोस् भनेर मात्रै प्रार्थना गर्नु होइन। मबाट दुष्ट आत्मा निकालिदिनु भयो त्यसको धन्यवाद, मलाई चङ्गाइदिनु भयो त्यसको अब धन्यवाद, फेरि धन्यवादको प्रार्थना गर्नुहोस्। अब किन त्यो छुटकारा भइसकेको छ। जब तपाईँ धन्यवादको प्रार्थना गर्दै जानेछौ नि, अरू भित्र भएको पनि सबै जान्छ, एउटा पनि राख्दैन। 14 पदले भन्छ, उहाँले मेरो महिमा गर्नुहुनेछ, किनभने जो मेरो हो त्यो मबाट लिएर तिमीहरूलाई घोषणा गरिदिनुहुनेछ। जुन प्रभु येशू हो त्यो हामी हाम्रो हो। पवित्र आत्माले हामीलाई त्यो घोषणा गर्ने हुन्छ। मलाई धेरै जस्तो मलाई चाहिँ हुनेवाला कुराहरू, घट्नेवाला कुराहरू मात्रै देखाउन थाल्यो अहिले पनि। मर्कुस 1:8, मैले तिमीहरूलाई पानीले बप्तिस्मा दिएको छु, तर उहाँले तिमीहरूलाई पवित्र आत्माले बप्तिस्मा दिनुहुनेछ। उहाँको येशू ख्रीष्ट पवित्र आत्माले बप्तिस्मा दियो। उहाँले पवित्र आत्माद्वारा बप्तिस्मा उहाँले पहिला पाउनुभयो। उहाँ पनि बप्तिस्मा दिइसकेर बाहिर निस्केपछि उहाँमाथि पवित्र आत्मा ढुकुर रूपमा ल्याउनुहुन्छ। उहाँलाई पनि बप्तिस्मा खाँचो भयो, उहाँलाई पनि पवित्र आत्माको खाँचो भयो। हेर्नुहोस् त, येशूलाई पनि पवित्र आत्मा खाँचो जुन वचनले भने येशू पवित्र आत्माको शक्तिमा गालीलमा फर्कनु भयो भनेको छ। उहाँलाई छुनेहरू हरेक रोगीलाई निको भएको छ। हामी चाहिँ के आफ्नो शक्ति, आफ्नो बल, आफ्नो ज्ञानमा हिँड्थ्यौँ। हामी पनि पवित्र आत्माको शक्तिमा हिँड्नुपर्छ, पवित्र आत्माको बलमा हिँड्नुपर्छ। जुन गलाती 5:18 दिएको छ, 18, 19, 17। हामी आत्माद्वारा हिँड्छौँ भने आत्माकै कुराहरू सुन्नुपर्छ, आत्माले भनेको काम नै गर्नुपर्छ। अनि मानिसद्वारा हिँड्यो भने मानिसकै काम हुन्छ। धेरै जस्तो पावलको शिक्षामा मानिसहरूले वाद विवाद गरिरहेको देख्छु, कतिपयले धेरैले वाद विवाद गरिरहेको देख्छु, विभाजित शिक्षाहरू भएको पनि देख्छु। तर पनि जे होस्, परमेश्वरको महिमाको निम्ति हामीले सिकाएको कुराहरू हुन्। हामीले त्यो कुराहरू सिक्नुपर्छ, जाँच्नुपर्छ, जान्नुपर्छ र अघि बढ्नुपर्छ। वचनले भनेको जस्तो हामीले काम गर्न सक्यौँ भने हामीसँग पवित्र आत्माको शक्ति छ भन्ने कुरो याद गर्नुपर्छ। येशूले स्वयं भन्नुपर्छ भएको छ वचनमा। एक ठाउँ यस्तो लेखेको छ, जब तिमीहरू परीक्षामा असफल भएनौ भने तिमीहरूले यो जान्नुपर्छ कि येशू ख्रीष्ट तिमीहरूमा हुनुहुन्छ। असफल भनेको सफल भयो भने है, हामी सफल भयो भने येशू तिमीहरूसँग छ भन्ने कुरा बुझ भनेको छ। अन्तिम वचन प्रेरित 1:8 हेरौँ। प्रेरित 1:8, तर पबित्र आत्मा तिमीहरूमा आउनुभएपछि तिमीहरूले शक्ति पाउनेछौ। तिमीहरू पृथ्वीको छेउसम्म, सामरीमा, यहुदीमा होइन, पृथ्वी छेउसम्म चाहिँ तिमी साक्षी हुनेछौ। हेर्नुहोस् त, पबित्र आत्मा तपाईँ र ममा आउनुभएपछि के पाउने रहेछ? शक्ति पाउनु रहेछ। पबित्र आत्माको बप्तिस्मा भनेको के हो? पबित्र आत्माको शक्ति पाउनु हो। यदि तपाईँसँग पबित्र आत्माको शक्ति छ भने तपाईँले पनि आश्चर्य काम गर्न सक्नुहुन्छ। तर पनि अहिले हामी येशूमा आएपछि हामीले अनन्त जीवन पाएको छ नि, हामीले स्वर्ग त यहीँ भेटिसकेको छ। संसारमा हुँदा खालि कचकच कचकच, झै झगडा झै झगडा, जाँड रक्सी, वाद विवाद, तास जुवा, व्यभिचार हरेक थियो, लुटमार, लोभ लालच। अहिले हामी त्यो सबै त्यागेको छौँ। अहिले के हो? स्वर्गमा गएको जस्तै आनन्द छ। कसैको नराम्रो कुरा पनि सुन्नु परेको छैन, कसैको नराम्रो बोली पनि सुन्नु परेको छैन, कसैले नराम्रो गर्न पनि परेको छैन, कसैले नराम्रो भन्न पनि परेको छैन।
आमेन।
है, कति आनन्द छ, शान्ति छ। हामीले बाइबलले त्यो सिकायो, सबैसँग मिलेर बस, शत्रुलाई पनि प्रेम गर भनेर हामीले सिकाउनु भयो। त्यही वचनले आज हामी बसेको छौँ। हाम्रो शत्रुलाई पनि हामी के गर्छौँ? प्रेम गर्छौँ। यदि हामीले चाह्यो भने हाम्रो शत्रुलाई पनि नाश होस् भन्ने बोल्यो भने त्यो हुन्छ, हाम्रो परमेश्वरले गर्नुहुन्छ, तर त्यसको दण्ड हामीले पनि भोग्नुपर्छ। किन तिमीहरूले अरूलाई नसराप हुनुहुन्छ, तिमीहरूले श्राप दिनेहरूलाई आशीर्वाद दियो हुनुहुन्छ, तिमीहरूले सताउनेहरूको निम्ति प्रार्थना गर भनेको छ। यदि हामीले सताउनेहरूलाई सराप्न थाल्यो र दण्ड दिनलाई थाल्यो भने प्रभु येशूलाई हेर्नुहोस् त, प्रभु येशूले प्राण त्याग्ने बेलामा दुईवटा प्रार्थना गर्नुभएको छ परमेश्वर पितासँग। सुरुमा पनि उहाँले प्रार्थना गर्नुभयो, हे पिता यिनीहरूले के गर्दैछन् जान्दैन, यिनीहरूलाई क्षमा गर्नुहोस् भनेर प्रार्थना गर्नुभयो। अन्त्यमा पनि उहाँले प्रार्थना नै गर्नुभयो, हे पिता म मेरो आत्मा तपाईँमा सुम्पन्छु। हामीले अलिकति सतावट आउँदा पनि हामी फेसबुकमै पनि कति जवाब दिन्छौँ है, लेखेर भयो भने त जा। तर प्रभुले त त्यस्तो चोटपटक खाँदा सहँदा पनि केही पनि भन्नु भएन, अनि धम्की पनि दिनु भएन। है, हामी चाहिँ धम्की पनि दिन्छौँ, जे पनि बोल्छौँ। यसकारण हामी परमेश्वरको सन्तान भएको हुनाले हामी परमेश्वरको हिसाबले, पवित्र आत्माको हिसाबले हिँड्नुपर्छ। बाइबलले भन्छ तिमी आत्मामा जिउँछौ भने आत्माको हिसाबले हिँड भनेको छ। हामी आत्माको हिसाबले हिँड्नुपर्छ। आत्मा तपाईँले माग्नुपर्छ, नथाकिन्जेल माग्नुपर्छ, चङ्गाइ पनि माग्नुपर्छ, छुटकारा पनि माग्नुपर्छ। मागेन भने तपाईँले पाउनुवाला पनि छैन। माग्नुपर्छ। माग्ने अधिकार हामीले दिएको छ, कि नमाग भनेको छ र? कि त त्यसले मेटाएर नमाग भनेर राख्नु पऱ्यो, अरूलाई पनि मागिदेऊ भन्नु पऱ्यो। हामीले पनि माग्नुपर्छ। म जहिले प्रार्थना गर्छु, म अरूहरूलाई मागिदिन्छु, अन्तिममा म आफूले पनि माग्छु। किन मैले माग भनेको छ? मैले पढेर मैले दर्शन पाउने बेला मैले त्यस भन्थेँ, मलाई चाहिँ निको भएको छैन, मलाई निको पार्नुहोस्, म चाहिँ अनि मात्रै अरूको काम गर्छु भन्दाखेरि मलाई दर्शन दियो, तिमी मेरो काम गर, म तिम्रो काम गर्नेछु। मैले अरूले प्रार्थना गरेँ, अन्तिममा प्रभु तपाईँको इच्छा भए, मैले प्रार्थना यति छ मेरो, अन्तिममा तपाईँको इच्छा भए म पनि निको हुन चाहन्छु, मलाई पनि निको पार्नुहोस्, तपाईँलाई धन्यवाद। यति हो मेरो अन्तिममा माग्ने। है, र उहाँले इच्छा गर्नुभयो, आज म निको भएको छु। आमेन। मेरो कुहिएको शरीर ढाडको हड्डी नभएर खडा हुन सक्दैन भन्ने मान्छे, बोल्न नसक्ने, पानी चम्चेले खुवाउँदा निल्न नसक्ने मान्छे, म पढाइ लेखाइ नभएका व्यक्ति आज पुलपिटमा खडा हुन सक्ने प्रभुले बनाउनु भयो।
आमेन।
म हिँड्न सक्ने बनाउनु भयो। म जस्तै लङ्गडा लुलो कुँजोहरूलाई निको पार्ने, भूतहरूलाई निकाल्ने शक्ति दिनुभयो। यसकारण जुन परमेश्वरले शक्ति दियो, उनै परमेश्वरको वचन अनुसार म हिँड्छु। म जसले जे भने म सुन्छु, तर म जाँच्छु अनि मात्रै म त्यो कार्यान्वयनमा ल्याउँछु। नजाँचिकन म कुनै पनि कुरा कार्यान्वयनमा ल्याउँदिनँ। मलाई डर लाग्छ, कतै मैले गल्ती गरेँ कि भन्ने डर लाग्छ। मैले परमेश्वरको विरुद्धमा गल्ती गरेँ भने मैले दण्ड भोग्नुपर्छ। म हरेकको सल्लाह सुन्छु, जुन बाइबलमा लेखेको छ। फरिसीहरूले कति राम्रो राम्रो सल्लाह दिन्छन्, भाषणहरू दिन्छन्, तर तिनीहरूको कुरा सुन, तर तिनीहरूले गरेको जस्तो काम चाहिँ नगर भनेको छ।
फरिसीहरूले किन त्यसरी बोल्छ? त्यस्तो मानिसको भिडले कसरी बटुल्ने, आफ्नो तर्फबाट कसरी प्रशंसा गराउने, ताली बज्न लाउने, त्यस्तो हिसाबले बोल्छ। तर काम चाहिँ भित्र जुन भनेको छ नि, तिमीले भित्रीपट्टि थाल चाहिँ पखाल्दैनौ, बाहिर मात्रै पखाल्छौ, पहिला भित्रपट्टि पखालेर सफा गर भनेको छ नि। हाम्रो पहिला भित्रपट्टि सफा हुनु, बाहिर जेसुकै होस्। येशूले पनि भन्नुभएको छ, तिम्रो गुरु त कर उठाउनेहरूसँगै बस्छ, हात नधोइकन खान्छ भनेर भन्दाखेरि जवाब दिएको छ। यसकारण हाम्रो हृदयलाई पहिला शुद्ध बनाउनु पर्यो। पवित्र आत्मा आउनलाई बस्नलाई त्यो ठाउँ तयारी पार्नु पर्यो। जबसम्म तपाईँले भित्री ठाउँलाई तयारी पार्नुहुन्न तबसम्म पवित्र आत्मा तपाईँभित्र आउनुहुन्न। भित्री ठाउँलाई तयारी पार्नुपर्छ, भित्री आत्मालाई तयारी पार्नुपर्छ। तपाईँ प्रार्थना गर्छौ, उपवास बस्छौ र पनि तपाईँको भित्री कुरा चाहिँ खराब छ भने तपाईँमा पवित्र आत्मा आउँदैन। कतिपय मानिसले भन्छ, म 12 घन्टासम्म बस्छु, प्रार्थना गर्छु, म बिहान पनि 4 बजी नै उठेर म प्रार्थना गर्छु, म 6 घन्टा 8 घन्टा प्रार्थना गर्छु, म 24 घन्टामा म 14 घन्टा प्रार्थना गरेको छु, सिर्फ म 8 घन्टा सुत्छु भन्छ। उसको पनि काम एउटै त छ। जुन पवित्र आत्मा नपाएका व्यक्तिहरू पनि त्यस्तो ठुलो ठुलो प्रार्थना गर्छ, उसलाई पवित्र आत्माले नै सहायता गरेको हो। ऊ भित्र नहोला तर उसँग छ, सँगै बसेकोले हामीले हरेक कुरो सहायता गर्छ। अब यो भित्र के हो, बाहिर के हो, माथि के हो, म ल्याउँदैछु। अब यो दैनिकमा ल्याउँदै ल्याउँदै आउँदै जानेछु। परमेश्वरलाई महिमा होस्। आउनुहोस्, हामी छोटो प्रार्थना गर्नेछौँ, पवित्र आत्माको अभिषेक आओस् भनेर। अनि त्यस पछाडि हामी के गर्नेछौँ, चङ्गाई छुटकारामा प्रार्थना गर्नेछौँ। आज मानिसहरू कम भएको हुनाले हामी सिधै प्रार्थना गर्दै जानेछौँ। दोस्रो आराधना, दोस्रो चङ्गाई छुटकारा अभिषेकहरू गर्ने छैनौँ, केही कार्यहरू गर्नेछौँ, होइन, केही कार्यहरू गर्नेछौँ। नानीको खुट्टाहरू छोटो छ, त्यो खुट्टा बराबर हुने कार्य गर्नेछौँ। अनि उमेश भाइको नसाहरू खुल्नेको काम गर्नेछौँ, त्यो कार्यहरू 2-3 कार्य गर्नेछौँ। अनि त्यस पछाडि हामी व्यक्तिगत रूपमा प्रार्थना गर्नेछौँ। हामी आउनुहोस्, हामी छोटो प्रार्थना गरौँ। हे परमेश्वर पिता, तपाईँको जीवित वचनको निम्ति धन्यवाद। तपाईँको वचन अनुसार हामीलाई हिँड्नलाई सिकाउनुहोस्। हो परमेश्वर पिता, यो प्रत्येकलाई प्रभु तपाईँको अभिषेकले ओह्राल्नुहोस्, तपाईँको शक्तिले ओह्राल्नुहोस्, तपाईँको आत्माद्वारा डोर्याउनुहोस्, तपाईँको इच्छा र तपाईँको योजना अनुसार हामीलाई डोर्याउनुहोस्। मानिसहरूको सल्लाहमा होइन, पवित्र आत्माको सल्लाहमा हामीले डोर्याउनुहोस्। किनकि तपाईँले भन्नुहुन्छ पवित्र आत्मा सल्लाहकार हुनुहुन्छ, उहाँले सल्लाह दिनुहुनेछ। प्रभु, मानिसभित्र के छ कसो छ हामी जान्दैनौँ, तर तपाईँ सबै जान्नुहुन्छ। पवित्र आत्मा के भन्नुहुन्छ हामी त्यो खोजी गर्छौँ। पवित्र आत्मा र परमेश्वरको वचन अनुसार हामीले डोर्याउनुहोस्। मानिसको शिक्षामा होइन, हामी परमेश्वरको शिक्षामा हिँड्न चाहन्छौँ। मानिसको वचनमा होइन, परमेश्वरको वचनमा हिँड्न चाहन्छौँ। मानिसको इच्छा पुरा गर्न होइन, परमेश्वर तपाईँको इच्छा पुरा गर्न हिँड्न चाहन्छौँ। यसकारण पवित्र आत्मा हामीलाई डोर्याउनुहोस्। हामी प्रत्येकमा तपाईँ भर्नुहोस्, प्रत्येकमा तपाईँले सिकाउनुहोस्। तपाईँ बिनाको जीवन अधुरो छ, तपाईँ बिना हामीले केही पनि गर्न सक्दैनौँ, केही पनि जान्दैनौँ। तपाईँ हाम्रो गुरु हुनुहुन्छ, तपाईँ हाम्रो गुरु असल गुरु हुनुहुन्छ। तपाईँले हामीले सब थोक सिकाउनुहुन्छ, तपाईँ सधैँ हामीसँग रहनुहुन्छ। न त बलले न त शक्तिले, तर मेरो आत्माले सर्वशक्तिमान परमप्रभु परमेश्वर भन्नुहुन्छ। हो परमेश्वर, त्यो आत्माले हामीले भर्नुहोस्, त्यो शक्तिले हामीले भर्नुहोस्। तपाईँले भन्नुहुन्छ, म मेरो आत्मा तिनीहरूमाथि खनाइदिनेछु, तिनीहरूले स्वप्नदर्शी गर्नेछन्, अगमवाणी बोल्नेछन्, तिनीहरू बदल्नेछन्। तपाईँले मलाई बदलिदिनु, धन्यवाद। पवित्र आत्मा पाउनु तिमीहरूले शक्ति पाउनेछौ, त्यो शक्ति हरेकलाई दिनुहोस्। जसले पवित्र आत्मा पाएको छ ती प्रत्येकलाई त्यो शक्तिले भर्नुहोस्, किनकि तपाईँको राज्यको घोषणा गर्नु छ, दुष्टसँग युद्ध लड्नु छ, युद्धमा विजयी हुनु छ। त्यो शक्ति, त्यो सामर्थ्य, त्यो अभिषेकले भर्नुहोस्। धन्यवाद पिता, तपाईँले मेरो प्रार्थनालाई सुन्नुभएको छ, मेरो पुकारलाई सुन्नुभएको छ। तपाईँले मलाई यहाँ खडा हुन सक्ने योग्यको बनाउनु भएको छ। तपाईँको पवित्र वचन, शक्तिशाली वचन बोल्ने योग्यको बनाउनु भएको छ। त्यसको निम्ति धन्यवाद। तपाईँले मेरो ओठमा आफ्नो वचन राखिदिनु भयो, तपाईँले मलाई वचन लौरो दिनुभयो, त्यसको निम्ति धन्यवाद। प्रभु, मैले देखेको दर्शन तपाईँले त्यो चिन्नुहुन्छ, जान्नुहुन्छ। तपाईँले मलाई आवाज दिनुभयो, बाइबल पल्टाउनु भयो, अनि बाइबलबाट 3वटा पाना च्यातेर तपाईँले मेरो मुखमा खान दिनुभयो, मेरो मुखमा हालिदिनु भयो। मैले त्यो खाएँ, चबाएँ, निलेँ। त्यो तपाईँको वचन थियो। अनि तपाईँले जुन मलाई रातो लट्ठी दिनु त्यो पनि परमेश्वर तपाईँको वचन थियो, जो मैले हरेकले डोर्याउनु निम्ति तपाईँले दिनुभएको थियो। जुन सेतो लट्ठी थियो त्यो पवित्रता थियो, जो तपाईँले मलाई पवित्र जीवन जिउनलाई हरेकले डोर्याउनु त्यो दिनुभएको थियो। त्यसो धन्यवाद। अझै पनि परमेश्वर म भित्र कुनै पनि कमी कमजोरीहरू छन् प्रभु, मेरो मनलाई प्रभु तपाईँले बदलिदिनुहोस्। पापमय स्वभावबाट मलाई बदलिदिनुहोस् र तपाईँको इच्छा र तपाईँको योजना अनुसार डोर्याउनुहोस्। म संसारको कुरातिर होइन, माथिको कुरातिर मन लाउने एउटा असल छोरा बनाउनुहोस्।
तपाईँले बनाइसक्नु भएको छ, त्यसको धन्यवाद। किनकि परमप्रभुमा आशा गर्ने कोही निराश हुने छैन, परमप्रभुमा भरोसा गर्ने कोही लाजमा पर्ने छैन भन्नुहुन्छ। धन्यवाद तपाईँको शक्तिको निम्ति, धन्यवाद तपाईँको अभिषेकको निम्ति। प्रत्येक छोराछोरीमा तपाईँको अभिषेक आएको होस्। अब हामी चङ्गाई छुटकारा प्रार्थनातिर जानेछौँ, अब कार्यहरूतिर जानेछौँ। हामी बोल्दा बोल्दै त्यहाँ अचम्म कामहरू भएको होस्, कार्यहरू भएको होस्, दुष्ट आत्मा निस्केको होस्, अनि लङ्गडो कुचो हिँडेको होस्, हरेक बन्धनहरू तोडेको होस्, श्रापहरू तोडेको होस् र चङ्गाई छुटकारा पाएको होस् अनि हामी बिन्ती प्रार्थना चढाउँदछौँ प्रभु येशूको नाममा। आमेन। सबैले जय मसीह।
जय मसीह।